आज हामी एउटा कालसर्प योगको बारेमा सानो चर्चा गरौँ। कालसर्प योग भनेको पहिले पहिलेको जमानामा त्यति धेरै चर्चामा नआए पनि अहिले अलि बढी चर्चामा आएको छ। किन भन्दा पहिले पहिले पनि हामीले पढ्दाखेरि गुरुहरूले कालसर्प योग भन्नु त भन्नुहुन्थ्यो, तर भने पनि त्यसको एउटा समाधान गर्ने उपाय नभएर हो वा कुनै पद्धति नभएर हो, धेरै त्यति उल्लेख हुँदैन थियो। यति मात्रै भनिन्थ्यो, कालसर्प योग पऱ्यो भने कालसर्प यदा योग वंशनाश गरिष्यति भन्ने छोड्ने, वंशनाश गर्छ भन्ने छोड्ने, त्यो पनि त सानो कुरो होइन। तैपनि अहिले व्यवहारमा हेर्दाखेरि कालसर्प योग भनेको त्यति ठुलो डरलाग्दो चाहिँ होइन। तर एउटा के भन्दा कुण्डलीमा अलिकति नौलो भाव पर्यो, नौलो किसिमको कुण्डली देखियो भने कुनै अर्कै नयाँ जोग लायो हामी पनि भन्छौँ। धेरै गरेर एक ठाउँमा बसे अथवा एकापट्टि नौलो तरिकाले बस्यो भने पनि एउटा नौलो जोग लायो भन्छौँ। त्यस्तै जस्तो राहु र केतुका अन्तरमा जब सातवटा ग्रह रहन्छन् भने त्यसलाई कालसर्पयोग भन्ने उल्लेख छ। तर यो कालसर्पयोग कति पिर्छ भन्ने कुरामा कसैले यति नै पिर्छ भनेर भन्न सकिने कुरा होइन। तर एउटा के भनियो छ भने राहु र केतुलाई एउटा नागको संज्ञा दिइएको छ। यिनीहरूका खास कुनै घर पनि छैनन्। अरू सातवटा ग्रहलाई घर बाँडिएको छ, तिनै ग्रहका आधारमा बार बाँडिएको छ। यिनले बार पनि पाएका छैनन्, घर पनि पाएका छैनन्। यिनीहरूलाई छाया ग्रहको रूपमा मानिएको छ। र जुन घरमा जुन ग्रहसित बस्यो त्यसैसितको सम्पर्कले फल दिन्छ। र राहु र केतुको बिचमा रहने ग्रहलाई कालसर्प भनिन्छ। यो दुई किसिमको हुन्छ। जस्तै राहु र केतु उल्टो गतिमा घुम्छन्, अरू ग्रह चाहिँ सातवटा ग्रह चाहिँ सुल्टो गतिमा घुम्छन्। यसरी घुम्दाखेरि जस्तै यहाँ यो केतु छ भने यहाँबाट ग्रह यहाँसम्म यहाँ ग्रह भए यो सातौँमा राहु हो, यो बिचमा पर्यो। यस्तो पर्यो भने यी ग्रहहरू राहुतिर जाँदैछन्। जस्तै यो 10को अङ्कमा छ भने 11मा आउँछन्, त्यहाँका 11का 12मा जान्छन्। यसरी क्रमसित आउँदाखेरि यो राहुसित भेट हुन्छन्। राहु र केतु भनेका नाग हुन्। नागमा कसरी यसलाई वर्णन गरिएको छ भने राहुलाई नागको मुख, सर्पको मुख र केतुलाई पुछार भनिएको छ। यी ग्रहहरू जब त्यो सर्पको मुखतिर आउँदैछन् भने ग्रहहरू डराउँछन्। यसो कुरो त्यही हो, ग्रहहरू अलिक डराउँछन्, कमजोरी हुन्छन्। त्यसकारण यो नागलाई अलि विशेष समाधान गर्नुपर्छ भन्ने कुरालाई अलिकति चढाइ बढाइ गरेर पनि ज्योतिषीहरूले अहिले अलिकति खर्चिलोपन देखाइदिने। यो खर्चै गर्न पर्ने होइन, धेरै ठुलै खर्चको कुरो होइन। यसलाई एउटा साधना पनि छ यसको। एउटा पूजा गराएर एक दिन एउटा कुनै घरमा कार्य भएका दिन एउटा एकजना मान्छेलाई त्यो जिम्मा दिएर कालसर्पका अहिले पद्धतिहरू आएका छन्, त्यो पुस्तक अनुसार गर्ने र पालना गर्ने। पालना गर्ने भनेको आज मैले एक दिन पूजा गरेँ, भयो सकियो भयो, त्यो होइन। हाम्रो हरेक नागपञ्चमीमा नागको पूजा गर्छौँ। नागको पूजा गर्दाखेरि विधिपूर्वक नागको पूजा गर्यो, अनि घरमा टाँस्यो। अनि कहिले कहिले हामीलाई सपनामा सर्प देखिने, सर्पले लगार्ने त्यस्तो पनि भयो भने त्यो नागका थानमा गएर गाईको दुध चढाउने, धुप बालिदिने, त्यस्तो गर्ने। अनि त्यो जसको यो कालसर्प योग परेको छ त्यसले सर्प मार्न हुँदैन, त्यो घरको परिवारले सर्प मार्न हुँदैन, लखेटिदिने बरु लखेटिदिने, सर्प मार्न हुँदैन। हामी सर्प देखे लगारी लगारी मार्ने चलन छ, त्यो सर्प मार्न हुँदैन। र सर्पले कहिले पनि बिर्सँदैन त्यो मरेको रिस पनि, अथवा चोट लागेछ भने पनि र भागेछ भने पनि त्यो रिस त्यसले कहिले पनि बिर्सँदैन, 12 वर्षसम्म बिर्सँदैन अरे। त्यसो हुनाले सर्पलाई पालना गर्ने हो, खास गरेर सर्प मार्न हुँदैन। र यसले यी ग्रहहरू यता आउँदा, सर्पको मुखतिर आउँदा अलि डराउनु स्वाभाविकै हो। यसलाई भनिन्छ उदित गोलार्ध। जुन ग्रहहरू केतुबाट यसरी राहुतिर आउँदैछन् भने त्यो राहुतिर आउँदाखेरि, राहुको मुखतिर, ग्रहका मुखतिर आउँदाखेरि अलिकति उनीहरू तर्सने, डराउने, जस्तै हामी पनि बाटामा सर्प देख्यौँ भने आबुई भन्छौँ, त्यस्तै जस्तो अलिकति केही तर्साउने डराउने यिनीहरूले केही चाहिँ हुन्छ होला है। र केही अगाडि बढ्ने कुरामा ब्रेक लाग्ने, कुनै अचानक केही घटना, सानोतिनो घटना हुने, यस्तो पनि सम्भावना हुन सक्छ। यसलाई भनिन्छ उदित। यो पुछार हो, ऊ पल्लो कुण्डलीमा छ। अब यी ग्रहहरू राहु उता जान्छ, ग्रहहरू यता आउँछन्, केतुतिर आउँछन्, केतु यता 9 8मा आउँछ। यो पुछार हो, ऊ पनि त्यस्तै हो हुन त, तर उसलाई के भनिन्छ भने अलिकति ग्रहका पुछारतिर जाँदाखेरि ग्रहहरू अलिक डराउँदैनन्, ग्रहहरू अलिक डराउँदैनन्। त्यसो भएको हुँदाखेरि यो चाहिँ अलिकति खुकुलो, नरम, त्यति धेरै असर नगर्नेमा गनिन्छ भने यो अलि असर गर्नेमा गनिन्छ। अनि अर्को कुरो, यसको भेद त धेरै छन्। अब यो राहुको कति नजिक, ल यसैलाई मानौँ, राहुको कति नजिक छन् ग्रह, असर गर्नेमा पनि झट्टै असर गर्ने, अलि ढिलो असर गर्ने। मङ्गल नजिकै पुग्यो राहुका, जस्तै बुध शुक्र धेरै नै टाढा छन्, यदि नजिकै छ भने त्यसलाई बढी डर लाग्छ, अलि पर पर भएको ग्रहलाई त्यति डर लाग्दैन, पछाडि आउँदैछ भनेर। त्यसकारण कसै कसैको के हुन्छ, यहाँसम्म ग्रह छ, यहाँ केतु बस्यो भने यता राहु छ भने ग्रह यता जाँदैछन्, दुई चार घर खाली छ भने त्यति डराउँदैन, अलिक कम डराउँछन्, जान त त्यतै जाने हो राहुको मुखतिर। त्यसकारण यो चाहिँ अलिकति राहुका मुखतिर, सर्पका मुखतिर जाने भएको हुनाले यसलाई अलिकति बुझी अथवा डरलाग्दो, अलिकति केही खतरा हो कि भन्ने कुरा चाहिँ हुन्छ। होइन, अब यहाँ यस्तो पनि छ, मैले एक दुईवटा गुरुहरूसित सोद्धाखेरि के पनि पाएको छु भने कालसर्प नपरे पनि ल यहाँ राहु र यहाँ केतु र यहाँ राहु रहेछ भने पनि यो कुनै कुनै ग्रहलाई त यसले छेक्छ नि, त्यो ग्रहलाई छेक्छ, भङ्ग त कालसर्प योग भएन, तर त्यो राहुतिर जाने ग्रह जुन छ त्यसलाई चाहिँ केही असर गर्छ भनेर भन्नुहुन्थ्यो। त्यो कता हो कि जस्तो पनि लाग्छ। र यसलाई पालन गर्नुपर्छ हामीहरूले। घरमा कालसर्प जसको परेको छ भने घरमा शङ्ख घण्ट राख्ने, अनि उसमा मयुरको पंख ढोकामा राख्ने, रुद्राक्षको माला राख्ने, तुलसीको डाँठ राख्ने इत्यादिहरूले पनि कालसर्पयोगलाई के शान्ति गर्छ। र यसलाई पालना गर्ने कुरामा हनुमान चालिसा पाठ गर्ने है, अनि नागको मन्त्र हुन्छ, र नागको गायत्री मन्त्र जप गर्ने, यस्तो गर्दै जाने हो भने पनि यसले आफूलाई हामीलाई केही सुविस्ता दिन्छ। त्यो डराइहाल्न पर्दैन, धेरै खर्चिलो हुँदैन। नौवटा नाग बनाएर र एउटा थालीमा राखेर नौवटा नागको अहिले पद्धति आएका छन् नयाँ नयाँ, त्यो पद्धति अनुसार पूजा गरिदिने हो भने यो ठिक हुन्छ। अब यहाँ फेरि के पनि देखियो छ भने नाग जहिले पनि पूजा गर्ने, जहिले पनि पूजा गर्ने होइन। एउटा घरमा कुनै कार्य गरियो छ भने जेसुकै बार परोस्, अब रुद्री गरियो छ, रुद्री जुर्यो, ल जुर्यो, ल त्यहाँ कालसर्प पनि गर्ने। कालसर्पलाई राम्रोसित जुराउनु पर्छ। नम्बर 1 मा राहु जुन नक्षत्रमा चलेको छ गोचरमा, त्यो नक्षत्र परेको दिन गर्ने भरसक। जुन नक्षत्रमा राहु छ, जस्तै अहिले यतिखेर शतभिषामा होला अहिले राहु, अब शतभिषाबाट धनिष्ठामा जान्छ। त्यस्तै जुन नक्षत्रमा राहु छ त्यही नक्षत्र पारेर गर्ने, तब त्यसले थाहा पाउँछ। यसले थाहा पाउनु पर्यो क्या, अम्कने होइन। त्यो नक्षत्रका दिन गर्ने। त्यो पनि संजोग मिलेन। राहुको नक्षत्रमा गर्ने, राहु बसेको नक्षत्रमा पाइएन। जस्तै अहिले शतभिषामा राहु बसेको छ, त्यो शतभिषा राहुकै नक्षत्र पनि हो। जस्तै त्योवटा नक्षत्र हुन्छन्, त्यही नक्षत्रबाट उसको ग्रह सुरु हुन्छ। जस्तै शतभिषा पनि एउटा हो, स्वाति एउटा हो, आराध्रा एउटा हो। यी नक्षत्र मध्येमा कुन एउटा नक्षत्र पार्ने? यी तिनवटा नक्षत्र मध्येमा एउटा नक्षत्र पार्ने। यो पनि भएन। राहुको नक्षत्र कुन हो? एउटा छुट्टै छ फेरि। अश्लेषा नक्षत्र राहुको नक्षत्र हो। त्यो अश्लेषा नक्षत्र भएका दिन गर्ने, त्यो पनि संजोग मिलेन भने नागको तिथि पारेर गर्ने। नागको तिथि कुन हो? पञ्चमी तिथि हो। पञ्चमी तिथि गर्ने। त्यो पनि अनुकूल त्यस्तै पर्यो। नागको बार पारेर गर्ने। नागको बार हो बुधबार, बुधबार पारेर गर्ने। अब कोही यहाँ पञ्चमी पऱ्यो भने जे बार भए पनि हुन्छ भन्ने हाम्रो लोकोक्ति छ। पञ्चमी मात्रै होइन, अश्लेषा नक्षत्र उत्तिकै हो। त्योभन्दा सबभन्दा रोजी चाहिँ जुन नक्षत्रमा अहिले गोचरमा चलेको छ नक्षत्रमा, जुन नक्षत्र राहु छ त्यही नक्षत्रमा गर्ने। त्यो नक्षत्र पाइएन, राहुको नक्षत्रमा गर्ने। आराध्रा, स्वाति र शतभिषा राहुका नक्षत्र हुन्, त्यो पनि भएन। नागको नक्षत्र अश्लेषा, अश्लेषा नक्षत्रमा गर्ने।
त्यो पनि भएन। नागको तिथि पारेर गर्ने, पञ्चमी तिथि, त्यो पनि भएन भने नागको बार पारेर गर्ने। अब आइतबार, मङ्गलबार र शनिबार नागको पूजा गर्नै हुँदैन। जसले काम्य कर्म गर्छ, काम्य कर्म र नैमित्तिक कर्म भन्ने हुन्छ। जस्तै हामी नागपञ्चमीमा नाग पूजा गर्छौँ, त्यो काम्य कर्म होइन। ल परमेश्वर मलाई यो माग पुरा होस् भनेर पूजा गरेको होइन। पोहोर पनि हामीले नागपञ्चमीमा पूजा गरेका थियौँ, अहिले पनि नागपञ्चमी नियम हो त्यो, नैमित्तिक। त्यसलाई जेसुकै बार परे नै भयो। श्रावण शुक्ल पञ्चमी जेसुकै बार परे पनि भयो, जेसुकै तिथि परे नि भयो। तर यो कालसर्प शान्ति गर्ने भनेको त काम्य कर्म हो। मेरो यो यसरी कालसर्प परेछ, मलाई यो शान्ति गरिदेऊ, मलाई नपिर, तिमीलाई म यो पूजा गर्छु, मलाई नपिर भनेर आशा राखेर माग राखेर आन्दोलन गरेको हो नि। पूजा भनेको त आन्दोलन हो, माग राखेर आन्दोलन हो। यो पूजा चाहिँ काम्य कर्म चाहिँ दिन पारेर ट्याक्कै पार्नुपर्छ। आइतबार, मङ्गलबार र शनिबार नागको पूजा गरेर हुँदैन। अब यहाँ त लगनमा र सातौँमा राखियो। यिनका विभिन्न नाम हुन्छन् उच्चारण गर्ने। जस्तै यहाँ राहु भयो, यहाँ केतु भयो, यता अरू ग्रह छन् भने यो अनन्त कालसर्प। अनि यहाँ राहु भयो, यहाँ केतु भयो, यता ग्रह छन् भने कुलिक कालसर्प। अनि यहाँ राहु भयो भने बासुकी कालसर्प, शङ्खपाल कालसर्प, महापद्म कालसर्प, यस्तै यस्तै विभिन्न नाम छन्। त्यो पद्धतिमा दिइएको छ, त्यो पद्धति हेरेर गर्दा ठिक हुन्छ। योसित त्यति धेरै डराइहाल्न पर्ने, ओहो के के न हुन्छ भन्ने धेरै खर्चिलो गर्ने हुँदैन। अनि यहाँ कहीँ कहीँ के के देखियो छ भने सामूहिक व्रतबन्ध, ए पशुपतिमा ल कालसर्प शान्ति गर्ने के गर्ने, ल व्रतबन्ध सामूहिक, त्यस्तो हुँदैन। यो सामूहिक एउटाको तक्षक यहाँ राहु छ, यो तक्षक नाम कालसर्प हो। सातौँमा राहु भयो भने तक्षक नाम कालसर्प हुन्छ। अर्काको होला पद्म नाम कालसर्प। उहाँ सङ्कल्प भन्ने कुरो कहाँ छ, सङ्कल्प भनेको भनेर थाहै छैन। त्यो दिन के बार परेको छैन, के नक्षत्र कहाँ छैन, छैन केही छैन। एउटा एउटा कुनै एउटा कुरो यसो समात्यो भने जेसुकै बार परोस् सामूहिक कालसर्प त्यो भनेर कहिले कहिले युट्युबमा दिन्छन्, युट्युबमा दिएको हुन्छ, यहाँ फेसबुकमा पनि दिएको हुन्छ, यसरी घोषणा गरेका हुन्छन् सामूहिक व्रतबन्ध यी पशुपतितिर गर्छन्। त्यस्तो हुँदैन। यो सामूहिक गर्दाखेरि सबैको एकै किसिमको हुँदैन, कालसर्प फरक फरक हुन्छ। त्यसो हुनाले यो त्यसरी गरेर पनि हुँदैन। र अन्तिममा होम दिनुपर्छ। त्यो पुस्तकमा पनि बताएको छ, अन्तिममा होम नदिइकन हुँदैन। यहाँ कसैले के भन्छ भने ल आएर गरिदियो, तिमी एउटाले आएर यसो गरिदेऊ, एउटाले आएर गरिदियो, पूजा हिँड्यो, त्यो होइन। होम नगरिकन हुँदैन। अन्तिममा खाना दिनुपर्छ ग्रहलाई। यसलाई कति कति होम जप गर्नुपर्छ महाकालको, ती कुराहरू गर्नुपर्ने हुन्छ। र यो कालसर्पलाई पालन गर्न खुसी पार्नलाई मङ्गललाई पनि खुसी पार्नुपर्छ। मङ्गललाई, शनिलाई पनि खुसी पार्नु, जस्तै हनुमान चालिसा पाठ गर्ने, शनि मृत्युञ्जय पाठ गर्ने, राहुको वैदिक मन्त्र जप गर्ने, हाम्रो दैनिक नियम बसाल्यौँ भने पनि यो पालना गर्नाले पनि हामीलाई त्यो क्रमैसित त्यो घट्दै जान्छ। यसबाट चाहिँ डराउनु पर्ने हुँदैन। यहाँ त कति जोर कपडा चाहिन्छ, कति अङ्खरा कलश र थाली 9वटा चाहिन्छ, यी दुनियाँभरका कुरा 9 जोर कपडा चाहिन्छ, कति के चाहिन्छ, मान्छेलाई डराइदिने। यहाँ यस्ता पनि देखिए, मलाई 20,000 ल्याऊ तिम्रो कालसर्प हुन्छ। अब यस्तो भनिदिनाले यसले हामीलाई तर्साएको हो, यो खासै त्यति ठुलो डराइहाल्नु परेको कुरो होइन। ल।